हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यो आज धरानको हरियाली जङ्गलभन्दा चार कोसे झारीमा यो अब आगो लागि भएछ जङ्गलमा। त्यही भएर यहाँको स्थानीयहरूले यति निभाउनु भएछ र हेर्नुहोस् उता पनि आगो लागिरहेछ। यहाँको स्थानीयहरू निभाउन जाँदै हुनुहुन्छ। त्यहाँ साथै यहाँ धरानका सुरक्षाकर्मीहरू पनि आउनु भएको छ आगो निभाउनलाई, आगो नियन्त्रण गर्नलाई। अब किन, कसको स्वार्थले, के का लागि मान्छेहरूले जङ्गलमा आगो लाउँछन् भन्ने कुराहरू चाहिँ अब लाउने मान्छेले नै बुझोस्, तर यसो नगरिदिएको भए नगरिदिएको हुन्थ्यो भन्ने अब हाम्रो चाहना, हाम्रो सोच। हेर्नु त सबै आगो लगाएर हेर्नु पुरै तुवालम्मै बनाएका छन् यहाँ आगो लगाएर जङ्गलमा। अब आगो निभाउँदा चाहिँ अब यसरी निभाइन्छ। अब यसरी यो पत्करहरूलाई यता यसरी ठाउँ खाली गरिदिएर ठाउँ खाली गरेपछि यताबाट लाग्दै आएको आगो चाहिँ यता नजाओस् भनेर चाहिँ यसो गरिदिएपछि यता आगो जाँदैन। त्यही हो, अलिक सजिलो हुन्छ नियन्त्रण गर्न। अब यो जङ्गलमा दमकल लिएर आउन पनि सम्भव छैन, अब पानी अब बोकेर लिएर आउन पनि सम्भव छैन। त्यही भएर अब घरेलु हतियारहरू, झाडुहरू, बेल्चाहरूले प्रयोग गरेर अब यसरी नियन्त्रण गरिन्छ। उता पूर्वी भागमा चाहिँ अब अत्याधिक मात्रामा आगो बढिरहेको देख्न सकिन्छ। अहिले पर पर लागिरहेछ आगो। अब यता सुरक्षाकर्मी साथीहरू साथै यहाँका स्थानीयहरू उता पूर्वी भेगमा जानुभएको छ। यहाँ चाहिँ यो ठुटैमा सल्किएछ आगो, धुवाँ बल्दैछ है। यो चाहिँ अब फोहोरहरू फालेर छ मान्छेले, त्यही फोहोरहरूमा आगो लागेपछि यहाँ चाहिँ घरेलु फोहोरहरूमा लागेको रहेछ आगो चाहिँ यहाँ बलिरहेछ।